पछि चान्स छ कि नै?
त्यसैले रेगुलर सुन्नुपर्छ। यदि मार्केटमा काम गर्ने हो भने त्यो इरेगुलर भएपछि यस्तै हुन्छ है साथी, घरबाट पैसा लाग्छ।
भनेपछि सिफ्ट गर्दा नै भयो।
म छु तर एग्रेसिभ छुइनँ।
Hello hello.
हजुर।
हेलो।
हजुर।
दाइ, ये बलेफी का क्या है, बीएचएल का क्या है?
बलेफी के बारे में आइडिया नहीं है।
पहले तो जय श्री राम दाई। क्या इसमें आगे बढ़ा जा सकता है?
बलेफी के बारे में आइडिया नहीं है, मैंने रिसर्च नहीं किया।
अच्छा, और ये एनएफएस का क्या है भाई? दो तीन रोज से तो नीचे जा रहा है।
नहीं, आज तो ऊपर गया है और ऊपर जाएगा, इसमें डाउट नहीं।
Thank you दाइ, गुड नाइट, जय श्री राम।
जय श्री राम।
दिपेन्द्र दाइ।
हजुर।
जेफेल र एनएफएस बाहेक पनि अरू कुनै स्टक छ त?
स्टक थुप्रै छ, तपाईँहरूले आफ्नो हिसाबले चुज गर्ने हो होइन?
हजुर, मसँग त मेरो पोर्टफोलियोमा मैले जेफेल मात्र राखिरहेको छु फेरि।
बढिहाल्छ,
चिन्ता मान्नु पर्दैन।
हस्, thank you.
Shriram.
जय श्री राम।
दिपेन दाइ, फाइनेन्सको बारेमा भनिदिनु, अब ताण्डव सुरु भएको हो त आजदेखि?
आजदेखि स्टार्ट भएको छ, भोलिदेखि हामीले ताण्डव हेर्छौँ।
हजुर।
है।
यो हाम्रो पहिलाको 4000मा छिरिप तोड्छ जस्तो लाग्छ मलाई।
हुँ?
के लाग्छ दिपेन दाइ तपाईँलाई?
हजुर, पक्कै पनि।
हुन्छ।
हस्, अरू। हजुर। जाँदै गरौँ। जय श्री राम। आफ्नो पालो वेट गर्न नसक्ने टाइममा
हजुरले एप्पलमा छ कि छैन भनिदिनुहोस् न।
तल म छु तर म एग्रेसिभ छुइनँ है।
ए, हस्।
अरू साथी?
हेलो दाजु, नमस्कार।
नमस्कार हजुर।
हजुर, गुडविलको के गर्ने हो?
अहिले भर्खर गुडविलको बारेमा कुरा भएको थियो त, सुन्नु भएन?
के भएको थियो दाजु?
गुडविलमा म चाहिँ छुइनँ तर राम्रो स्क्रिप्ट हो।
के होल्ड गर्नु कि के गर्नु?
यो त अप टु you हो, अब त्यो चोइस गर्ने त।
अरू
साथी?
जय श्रीराम सर।
जय श्री राम।
सर, एनएफएस आज पनि 400 किता बाई गऱ्यौँ सर। 1900को बाइङदेखि एभरेजिङ गरेर गरेछौँ। अस्ति 1445मा पनि 300 किता बाई गरेको थियौँ। अब के छ सर, त्यसलाई अरू पनि गरिराखौँ कि सर?
गरिराख्ने त हो, हजुर, बाँकी छ र। अहिले फाइनेन्समा मुभ आएको थिएन, आजदेखि आएको छ, अब माथि जाला नि है।
Thank you sir.
Thank you. अरू साथी?
तल झारौँ यत्रोजना अब यिनीहरूको वेट गर्दै बस्ने हो कि उहाँहरूले
तल न साथीहरू, यत्रोजना वेटिङमा छन्। उहाँहरूले क्वेसन कहिले सोध्नुहुन्छ अनि हामी जवाफ।
बिचराहरू जो वेट गरिरहेको छ उनीहरूले
उनीहरूले
नमस्ते सर।
नमस्ते।
नमस्ते।
नवराजजी।
नवराजजी।
सर, हामी खाने खोलामा छ कि छैनौँ? जोशी।
जोशीमा
जोशीमा त म जमानादेखि छु, तपाईँहरूलाई थाहा नै छ।
त्यसमा त सोध्नै परेन होइन?
त्यसमा त होइन?
हजुर, धन्यवाद।
धन्यवाद।
दिपेन सर, नमस्ते।
नमस्ते।
नमस्ते हजुर।
हजुर, प्रोफिल र सेन्ट्रल फाइनेन्समा हुनुहुन्छ कि नै सर?
म छु।
म छु एग्रेसिभ।
हस्, thank you sir.
Thank you.
अरू।
अरू साथी?
हेलो।
हजुर।
दिपेन सर, नमस्ते।
नमस्ते।
मैले हजुरलाई सोध्न लागेको एचडिएफसीमा मेरो अलिकति एचडिएफसीको छ नि हाइड्रो पावर।
हजुर।
त्यसमा अलिकति मेरो राम्रै लगानी सुरुदेखि नै लागेको थियो होइन, त्यो 200, 190, 180मा लिएर राखेको थिएँ, बढ्दाखेरि बेचिएन। अब के छ, राख्दा हुन्छ कि बेच्ने?
एचडिएफसी चाहिँ हाई क्याप छ, प्रफिट बुक गर्दा हुन्छ है सर।
हुन्छ, ओके।
हेलो।
हजुर
सर।
बाई मिस्टेक झारिदिनु भएको छ जस्तो छ, जसले बोल्दै हुनुहुन्थ्यो साथीहरूले।
नमस्ते।
नमस्ते हजुर।
दाइ, यो म चाहिँ यो लाइफ इन्सुरेन्समा छु,
के गरौँ भनेर दाइ सोध्नलाई।
सिफ्ट गर्नुहोस्, अरू के गर्नु?
हजुर।
हजुर।
सिफ्ट गर्नुहोस्।
सिफ्ट गरौँ दाइ।
हजुर।
ए हस् दाजु, हस्
पहिल्यै दिइसके, झाजीले जुन भन्दै हुन्थ्यो नि, मैले बोलेको कुनै पनि कुरालाई आधार बनाएर कुनै पनि बाइङ या सेलिङ डिसिजन नगर्ने।
हजुर। हस्, thank you दाइ।
Thank you.
अरू
साथी?
नमस्कार
यमलालजी।
तल झार्नु भएका
साथीहरूलाई फेरि नयाँलाई लिनुहोस्।
पहिला। हजुर हजुर दिपेशजी।
सर, मैले के सोध्न खोजेको भनेदेखि होइन, जुन तपाईँले चाहिँ यो सर्किट लगाउने यति ट्राई गर्नुहुन्छ अनि लास्टमा चाहिँ 50-10 किताले जुन झारिदिन्छ नि।
हजुर
हजुर।
अनि अब यस्तै जहिले पनि भइरहेको हुन्छ, उनीहरूले पनि झारेर त खासै उनीहरूलाई केही फाइदा त हुँदैन, तर पनि यस्तो भइराख्यो भने त कसरी बढ्ने होला जस्तो लाग्छ कि तपाईँले पनि कहिलेसम्म त्यो गर्नुहुन्छ है? हजारौँ किता खानु भने त सानो कुरा होइन, लाखौँ किता। अब जहिले यस्तो भइराख्यो भने त 800 900मै साइड बेस भइराख्ने हो कि जेएफएल?
त्यस्तो केही पनि होइन।
होइन, आज जेएफएल अरूले झारेका होइन, पनि तल ल्याएको,
हामीले कसैलाई भोलि बेच्नु छ भने उनीहरूले बेचोस् त्यसपछि मजाले लगाउन सकिन्छ जस्तो लाग्छ।
होइन, माथि
जेएफएलमा धेरै पोटेन्सियल जस्तो लाग्छ।
वेट एन्ड वाच हो है,
है। हतार नगरौँ, बिस्तारै सबै
सबै माथि जान्छ है।
हजुरले त माथि माथि किन्नु भएको छ फ्लोट सिट हेर्दा 74 के अरे ब्रोकर, उसले चाहिँ सेल गर्यो।
पनि माथि माथि किनौँला, चिन्ता नगर्नुहोस्।
माथि किन्ने हो, माथि बेच्ने हो कि? माथि किन्ने, माथि बेच्ने हो, अरू माथि माथि बेच्ने हो। स्ट्राटेजी यसो लगाउनु भने माथि किन्ने, तल बेच्ने कुरो त आउँदैन। माथि किन्ने, माथि बेच्ने हो, झ्याम झ्याम लाएर।
कुल बोयको यो अफ छ, के भन्छ, रिक्वेस्ट।
दाइ नमस्ते।
इन्भिटेसन अफ छ, कसरी जाने, जोइन गर्ने अप्ठ्यारो छ।
सर्किट नलागेको स्टक चाहिँ यसरी झऱ्यो भने चाहिँ अलिक बोर हुन्छ कि भन्ने मात्र कुरा हो, माथि तल भन्दा नि।
के फरक पर्छ? फेरि भोलि लाग्ला, भोलि नलागे पर्सि लाग्ला है।
धैर्य गर्नु पर्यो, धैर्य गर्नु पर्यो। धैर्य पनि नगर्ने, पैसा रातारात चाहिने। धैर्य गर्नु पर्यो क्या साथीहरूले।
जोसी राखेको थिए सबैलाई लटरी लागेको छ कि छैन
अहिले?
ए बबाल लट्री त। राइट सेयर सबै पच्छ मजासँग, टाइट होल्ड है सबैजना, एकदम टाइट होल्ड।
लर्न एन्ड अर्न जी।
हजुर हजुर हजुर।
धैर्य भएर त बसिरहेको छु फाइनेन्स आर्मी, होइन सर?
हो।
अरू साथीहरू?
सर, मैले मान्डु र एसडिएल किनेको थिएँ पहिलेदेखि र एसडिएल चाहिँ मैले 1500मा किनेको थिएँ अनि मान्डु चाहिँ 1090मा किनेको थिएँ। के गर्ने होला?
अहिले कति छ मान्डु?
कहिले बढ्दै बढ्दैन?
बढ्दैन भने
एनआइएफएस त किनिसकेँ।
बढ्दैन भने त्यो
फालेर अर्कोतिर बढ्नेतिर
हो नि, होइन?
हुन्छ सर। के कारणले हो सर यो चाहिँ?
प्रमोटर अनलक भएको छ, प्रमोटरहरूले फालिरहेछ।
दाजु नमस्ते।
नमस्ते हजुर।
दाजु गोर्खा फाइनेन्स कस्तो छ होला हजुर?
राम्रो छ तर म छुइनँ।
अहिले किन्दाखेरि राम्रै हुन्छ होला नि?
राम्रै छ।
हुन्छ।
राम्रो छ, त्यसरी सोध्नु।
जय श्रीराम।
जय श्रीराम हजुर।
यो एनएफएसको अलिकति भनिदिनु न, म 1700को हो, मेरो दुईटै बाइक छ। अनि फर्स्ट बाइक 1700, अनि अहिले चाहिँ एभरेजिङ चाहिँ गरिरहेको थिएँ, अलिकति लामो टाइम नै भयो होल्ड। बिचमा हजुरले सेलिङ अपर्च्युनिटी दिनुभएको थियो, ठ्याक्क मिस चाहिँ भयो। फेरि अपर्च्युनिटी आउँछ कि नै सर?
होइन, अब यस्तै मैले भने नि, तपाईँको के हुन्छ भने हाम्रो जुन टार्गेटहरू छन् त्यो हामीले अचिभ गर्ने हो होइन, जुनसुकै टार्गेट होस्, तर त्यसको लागि वेट गर्नुपर्छ। हामीले बुलको लागि दिएको, फुल बुलको लागि यो 2700 हो है। 2700मा तपाईँले पुरै बुलको टार्गेट अचिभ हुन्छ, त्यो पोसिबल छैन है। सो यो कुरालाई बुझ्नु पर्यो। यदि तपाईँ 1700मा हुनुहुन्छ, 1800 वा 2000 भने त्यसमा डराउनु पर्ने कुनै पनि कारण देख्दिनँ म, तर होल्डिङ पावर चाहिँ हुनुपर्छ।
हस्, धन्यवाद।
अरू साथीहरू?
दाइ, यो एसबिआईको बारेमा थोरै
एसडिएलमा प्रमोटर सेयर अनलक भएको छ, त्यसले गर्दा त्यसमा सेलिङ आउँछ, सो त्यो नराख्दा नै राम्रो हुन्छ।
एसइएचएलको बारेमा केही बताउनु न दाजु।
कुनको बारेमा?
सिङ्गती hydro power.
Promoter share unlock भएको छ, गाह्रो होला। अरू भन्नुहोस्। हजुर।
नमस्ते।
नमस्ते।
हजुरलाई कहिले कहिले भेट्न सकिन्छ होला टोखामा? मैले कति ट्राई गरेँ, म टोखाबाट हो कि सर।
यो भेटेको जस्तै होइन, यो अनलाइनमा हामी गफ गरिरहेको छौँ भने साथी।
अनि यो अनलाइन भन्नाले हजुरलाई पहिला हजुरले मलाई अफिसमा आउनु भन्नुभएको थियो, म चार कहिले भेटिएन कि सरलाई। भुटखेलको तल म हजुरकै अफिसमा आएको थिएँ।
आउनु होला नि, नेक्स्ट विक अलिक फ्री हुन्छु। यो विक त एकदमै बिजी छु। भोलि पनि
नेक्स्ट विक भन्नाले
सन्डे मन्डे आउनु होला।
जे होस्, म टोखाबाटै हो कि। नेक्स्ट विक सन्डे मन्डे कति बजीतिर आउँदा हुन्छ होला?
11 बजे आउनु।
कति बजी आउनु?
11 12 बजे।
ए हस्, thank you. यही टाइम लिनुलाई हो। हस्, thank you, thank you, thank you sir.
अरू साथीहरू?
सर, तपाईँको बुक भ्यालु 67 छ होइन, अनि अब यो 66 बुक भ्यालु 100 भन्दा तल भएको।
सर, जेएफएलको बारेमा भन्नु न सर।
बुक भ्यालु 100 भन्दा तल भएकोलाई सेभेनले पनि अब हेर्ने भन्दैछ। अनि तपाईँ चाहिँ फेरि पोटेन्सियल एकदम राम्रो भएको भन्दै हुनुहुन्छ जेएफएलमा।
केबलले के भन्दा तल भएकोलाई?
सेभेनले
के हेर्छ? अनुहार हेर्छ कि जेएफएल लेखेको हेर्छ कि के हेर्छ?
बुक भ्यालु 67 छ नि तपाईँको पोटेन्सियल।
पोटेन्सियल भनेको के हुन्छ? 67बाट बढ्न सक्ने वा घट्न सक्ने। पोटेन्सियल भनेको त त्यही हो होइन? अब यहाँ माइनस नेटवर्थ पुगेका त धितोपत्र बोर्डले तपाईँको डिलिस्ट गरेको छैन। 67 त धेरै हो साथी।
Let's see.
हजुर नमस्ते।
नमस्ते।
जोशीको टार्गेट कतिसम्म राख्नुहुन्छ सर?
समयले बताउँछ हजुर, मैले बताउने होइन।
600 माथि चाहिँ पक्कै जान्छ जस्तो लाग्छ मलाई।
एउटा टार्गेट पहिला आएको छ।
हाई क्याप छ, हाई क्याप, हाई क्याप, ठुलो क्याप छ है। अलि सतर्क हुनु पर्यो, त्यही हो है।
जेएफएलको टार्गेट भन्नु न दाइ।
टार्गेट चाहिँ कडै लामो छ है, अलि धैर्य चाहिँ गर्नु होला क्या तपाईँले चाहिँ।
साथीहरू यहाँ हुनुहुन्छ हाम्रो।
छ नि त हाम्रो, पुरा आर्मी रेडी छ नि।
कुल भाइलाई मसँग जोइन गर्न भन्नुहोस् नि। गएर उता।
जय श्रीराम दाइ।
जय श्रीराम हजुर।
यो भिजन लुम्बिनी छ कि छैन हजुरसँग? त्यो त राम्रो कम्पनीमा पर्छ हाइड्रो पावरमा। लकिङ पिरियड पनि लकिङ नै छ त्यो।
सबै राम्रो हाम्रो कसरी हुन्छ र हजुर?
राम्रोलाई हाम्रो बनाउनु पर्यो नि त सर।
समुद्रमा धेरै पानी छ, सबै मेरो कसरी हुन्छ र सर?
भनेपछि त्यसमा त्यो छैन हजुर।
साथीहरू, अरूलाई माथि नतान्नु है साथीहरू। अरू कसैको केही प्रश्न छ? अरूलाई नतान्नु साथीहरू। साथीहरू, 1300 प्लस जना छौँ, लाइभ सेयर गरिदिनु होला। कसैले एकचोटि कुल बोयलाई भनिदिनु होला, उहाँको इन्भिटेसन अफ छ, मलाई जोइन गर्न भनिदिनु होला, सायद गर्नुहुन्छ कि, किनभने कोही हुनुहुन्छ? नमस्कार योगीजी। सबैजनाले लाइभ सेयर गरौँ, फलो नगरेका साथीहरूले फलो गर्नु होला है।
है।
सोध्नुभयो हजुरहरूले कुल बोयले कि बिजी छ कि? बिएफसीमा म चाहिँ छुइनँ है साथीहरू। नमस्कार।
नमस्ते।
Where are you from?
From Lalitpur, Godavari.
Oh, that's great. So what do you do?
Where are you from? You also.
I'm from Kathmandu, Maharajganj.
Yes. Kathmandu, which place?
Maharajganj.
Oh, I know Maharajganj. Okay, thank you. You come Maharajganj. Thank you.
So what do you do, ma'am?
Just sit down and look in my life. And you come. Okay, thank you.
So just sit down and looking at your life, right?
Looking my life, every friend come, I say, yes, I talking. I'm English Lama.
You talk only English or you talk Nepali also?
Nepali also. Sometimes I Nepali talk also. Do not know people English, I talk Nepali. Yes, at my family also I talk Nepali.
I don't know very much good English. Can we talk in Nepali?
Okay. I'm English Lama, I talk, do not talk English, Nepali I talk, okay? Okay. नमस्कार, तपाईँलाई सन्चै आरामै हुनुहुन्छ?
मलाई सन्चै छ, आरामै छ आमा। अनि आमा चाहिँ ललितपुर है?
ललितपुर गोदावरी।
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 घरमा को को छ?
Fish tower. गोदावरीमा आउनु भएको छ?
थुप्रैपल्ट आएको छु।
हो, त्यहाँ टावर छ। Shirpate tower. Fish eating. Rainbow tower.
उता आएपछि खुवाउनुहुन्छ आमाले?
Okay. I'll give meat, rice, pulao.
नेपालीबाट भन्नु, नेपालीबाट।
आउँछ के गर्नु? नेपालीबाट बोल्छु भने इङ्ग्लिसै बोल्न आउँछ नि। नेपालको बिर्सिँदो रहेछ इङ्ग्लिस बोलिरहेको। आउनु होला, म पुलाउ, भात सबै मिट सिट सबै खुवाउँछु। 84 व्यञ्जन।
भेज हो, भेज।
ए,
Veg momo. Okay. Do you like veg momo?
I like
You like chicken momo?
No,
Oh, okay. Never mind. I veg. I give. Also फेरि नेपालीबाट इङ्ग्लिसबाट। सरी, फेरि इङ्ग्लिसमा बोल्न आयो। के गर्नु?
हजुरको इङ्ग्लिस धेरै राम्रो छ नि।
इङ्ग्लिस बोलिरहेको भने इङ्ग्लिसबाट बोल्न आएको क्या, ठिक क्या। आउनुहोस् होस्, म भेज मोमो नै खानिदिनु हजुरलाई।
घरमा को को छन्?
घरमा यहाँ माइली छोरो छ, दुईटा नातिहरू छ। माइली छोरी यहाँ नजिक बसिरहेछ, यहाँ ग्रान्डसनहरू पढेर बसिरहेछ त्यहाँ।
मात्र बसेर त्यो हजुरको टिकटक हेर्नुहुन्छ?
हजुर, टिकटक हेर्ने मात्रै हाम्रो माइली छोरो।
नमस्कार हजुर।
सन्चै हुनुहुन्छ?
सन्चै हजुर। हजुरको नि?
हजुर, आरामै।
दुईटा छोरो बाहिर गएको छ।
विदेशमा?
यो घरैमा बसेर काम गर्ने।
म चाहिँ मम्मीलाई सपोर्ट गर्ने।
होइन, राम्रो कुरा हो यो त। आमाले इङ्ग्लिस बोल्नुहुन्छ, हजुरले सपोर्ट गरेर सबै म्यानेज गरिदिनुहुन्छ, यो त धेरै राम्रो कुरा हो।
अलिअलि मिलाइदिन्छ उसले।
हो, त्यो त कुरा ठिक हो। अनि दुईजना विदेशमा हुनुहुन्छ। कति पैसा विदेशबाट?
नेपाल आर्मीमा छ, 11 वर्ष भयो।
जेठो दाइ चाहिँ इन्डियामा।
अच्छा, एउटा आर्मीमा, एउटा इन्डियामा।
हजुर।
अब इन्डियाबाट 3 महिनामा फर्किन्छ, 3 महिनाको लागि त्यहाँ कामको लागि गएको छ।
अच्छा, यो त राम्रो हो हजुर।
6 महिनामा आउँछ होला, 6-7 महिनामा। इन्डियामा काम छ भने उ गएको छ पढ्ने, कुक।
ओहो।
अन्नपूर्णको कुक।
वाह।
अन्नपूर्ण होटलको कुक त्यो सेफ, जेठो छोरो फाइभ स्टार होटल।
अनि हस्बेन्ड?
हस्बेन्ड त अब घरकै काम, पसल छ सानो, पसलमा बस्नुहुन्छ बिहान, अनि सुत्नु भइसक्यो, घरकै यस्तो खेतीपातीको काम गर्नुहुन्छ यताउति, नातिहरू हेर्ने अनि पसल जाने, त्यति हो।
जीवन त रमाइलो रहेछ हजुरको।
रमाइलो छ हाम्रो फ्यामिली, 12जना फ्यामिली।
अच्छा।
12, 12, 12जना।
12जना, त्यो जिल्ला जिल्ला नै भयो नि, फ्यामिली थोडी भयो।
12जना। किचन चाहिँ फरक छ, किचन चाहिँ फरक छ।
अनि हजुर कति वर्ष पुग्नुभयो, सोध्न मिल्छ?
हजुर।
हजुर कति वर्ष पुग्नुभयो?
58।
58।
58। अब यो पुस महिनाको 8 गते चाहिँ 59, ह्याप्पी बर्थडे।
Happy birthday.
अन्ठाउन्न पुरा पुगेर 59 लाग्छु पुस 8 गते। अब बुढी भइसक्यो, अलिकति कपाल मात्रै फुलेको छ नि त, बुढी भइसक्यो।
नेचुरल हो आमा?
नेचुरल हो कि के?
होइन नि, साँच्चीकै आजै हेर।
कालो आफ्नै हो?
कालो आफ्नै भने, यो कपाल फुलेको छैन भने।
मेरै फुलिसक्यो आमा।
भित्र फुलेको छ, त्यति हो भित्रबाट। भित्रबाट फुलेको छ, नत्र त जहिले कहिले नि कालै हुन्छ भने फुलेकै छैन। अब 60, अब कालो हाल्छु भने फेरि।
भित्रभित्र छ।
भित्रभित्र छ यी। भित्रभित्र।
अनि खानासाना भयो आमा?
यस, 2 our, 2 घन्टा अगाडि। हजुर, खानुभयो?
हजुर, खाइसकेँ आमा।
You eat?
Yes, I'm English madam. I talk English. Yes. I forget Nepal talk. Okay. Do you eat rice?
हजुर म्याम, मैले रोटी खाएको थिएँ।
See you next time. Please remember sometime.
Okay ma'am.
यस्तो ठुलो उमेरमा पनि यति जोस जाँगर हुनु भनेको ठुलो कुरा हो क्या, होइन? राम्रो लाग्यो। इन्भिटेसन अफ छ कि लाइभ आएर के गर्नु र? इन्भिटेसन अफ छ उहाँको। मैले इन्भिटेसन पठाउनु मिल्दैन कि, बुझ्नुभयो? सुरेश लामा मेरोमा देखाउँदैन कि साथी, देखाउनु पर्यो नि कसैलाई जोइन गर्नुको लागि, होइन? काइन्डली डाउनलोड स्मार्ट दाई एप डाउनलोड गर्नु होला, होइन? र विभिन्न किसिमको घरको सर्भिसहरू पाउनु होला है।
फेरि हाला छिर्छु।
आइपी अब 3-4 महिनापछि स्मार्ट दाईको पनि पाइपलाइनमा जान्छ होला। हेरौँ।
बढ्छ हजुर, भोलिदेखि बढ्छ। कुल भाइले पनि मलाई फलो गर्नुभएको छ, मैले पनि कुल भाइलाई फलो गरेको छु साथी, तर उहाँको इन्भिटेसन अफ छ है। इन्टर्नसिप गर्न आउन सक्नुहुन्छ, त्यसमा समस्या छैन है। सुत्न जानु पर्यो, तुलसासँग जानु परेन, के भन्नुहुन्छ? निन्द्रा लाग्न थाल्यो। के लिनु यार, सुत्न मन लागिरहेछ। स्मार्ट दाइ के हो भनेर डाउनलोड गर्नु। तपाईँको मोबाइल बिग्रिरहेछ, तपाईँको घरमा के वासिङ मेसिन बिग्रिरहेछ, केही बिग्रिरहेछ भने होइन, त्यसले त्यो सुपथ मूल्यमा तुरन्तै ठिक गराइदिन्छ है साथीहरू।
हेलो नमस्ते।
नमस्ते। कहाँ से आप?
जी नेपाल से।
क्या करती हैं?
जी कुछ नहीं, जस्ट ऐसे कुछ काम छोटा मोटा कर लेती हूँ।
छोटा करती हैं कि मोटा करती हैं?
मैं छोटा सा काम करती हूँ, बस एक दुकान पे काम कर लेती हूँ और कुछ नहीं।
दुकान में क्या काम करती हैं?
जी मैं अभी वो कपड़ा दुकान पे काम कर लेती हूँ।
कपड़ा क्या चीज़ कपड़ा बेचते हैं?
कपड़ा कुर्ती सुरुवाल होती है और लड़की लोगों का ये होता है ना, मतलब वन पीस ऐसे होता है और कुछ नहीं।
लड़कों का बेचते हैं, लड़कों का कुछ नहीं बेचते हैं?
लड़का लोग का अभी वो मेरा अरबा ने कुछ रखा नहीं है।
अच्छा, कहाँ है आपकी दुकान?
जी न्यू रोड पे।
न्यू रोड तो काठमांडू में है ना?
जी काठमांडू पे तो हूँ ना मैं।
बाप रे बाप, पैसे वाली हैं आप।
जी ऐसी वाली हूँ मैं, मतलब काम वाली।
पैसे वाली, पैसे वाली।
पैसे वाली तो मेरा अरबा है, मैं नहीं हूँ।
क्या है मेरा?
मेरा अरबा साउजी।
आप वहाँ जॉब करते हैं क्या?
जी मैं जॉब करती हूँ।
तो ये घर आपका है कि आपका साउजी का है?
ये तो अभी मुझे 2-3 महीने के लिए रहने के लिए दी है बस। अभी मेरा रूम ढूंढना तो अभी कहीं मिला नहीं है, इसलिए।
वैसे आपका गाँव कहाँ है?
मेरा गाँव उधर है, रामेछाप।
रामेछाप।
जी।
तो रामेछाप से आप यहाँ जॉब करने के लिए काठमांडू आई हैं।
जी काठमांडू में आके अभी 4 महीने होने लगे, लेकिन अभी रूम ढूंढना तो अकेला लड़की को कहीं देती नहीं है ना, इसलिए अभी अरबा बोला है अभी आप जब तक आपको रूम नहीं मिला तब तक इधर रुक सकती है, इसलिए इधर बैठी हूँ।
सैलरी कितना मिलता है?
सैलरी अभी 16,000 है, 16।
अब तक 16।
जी।
मॉडलिंग करती हैं आप?
नहीं।
लोग लिख रहे हैं मॉडलिंग करती हैं आप।
नहीं करती हूँ।
टैटू बनाए रखी है, काठमांडू की बॉस है।
बॉस का कामदार हूँ मैं।
चार ठो बॉयफ्रेंड है आपके। रामेछाप में कौन सी जगह है बोल के पूछ रहे हैं?
रामेछाप में भकुण्डे बेसी।
भकुंड क्या बोले?
भकुण्डे बेसी।
भकुंडे बेसी।
जी।
आप झूठ बोल रहे हैं?
नहीं।
झूठी हैं आप।
नहीं, ये क्या होता है चुतिया का मतलब मुझे समझ नहीं आता है। बात करने नहीं आता है मुझे, बस समझती हूँ।
झूठी झूठी।
नहीं नहीं झूठी हूँ। भकुंडे बेसी है ना उधर, और देउराली भी है, पता है आपको?
मुझे क्या पता होगा यार।
हाँ, उधर ही है।
आप घुमाएंगे तो बोलिए काठमांडू आ जाऊंगा, और तो क्या करूंगा मैं।
घुमाएगी तो मेरे साथ आपको लंबी सफर करना पड़ेगा, क्योंकि मैं तो बस माइक्रो चढ़ती हूँ, तो आपका जैसा ऐसा नहीं है।
जैसे सुंदर लड़की के साथ कौन सफर नहीं करेगा? आप बोलेंगे उतनी लंबी करेंगे हम, क्या दिक्कत है?
हाँ जी, तो फिर ठीक है, कर लेती हूँ।
तो आ जाओ।
आप कहाँ से जी?
हाँ, तो हम नेपाल आ जाए?
हाँ जी, आइए ना। तो फिर मेरे पास तो रहने के लिए इतना बड़ा जगह तो नहीं है आपके लिए, लेकिन मैं आपको
आपके साथ सिंगल बेड में भी एडजस्ट कर लेंगे हम।
मुझे लगता है कि आप सिंगल बेड पे एडजस्ट नहीं कर सकते, क्योंकि आप बहुत बदन मोटा है आपका।
इतना भी मोटा नहीं है।
मोटा, बहुत मोटा है, मुझे पता है।
हाँ।
जी।
आप क्या नाप के करेंगे? हाँ?
हजुर जी।
यहाँ लिख रहे पर डे का 16,000 लेती हैं आप।
किस चीज का?
पर डे मॉडलिंग करने का।
ओह, तो प्लीज इधर भेज दीजिए ना उसको, एक बार चांस ना मिले तो मिल गई तो मैं भी जाऊंगी।
क्या मिल गई?
चांस तो मिला नहीं यार मुझे। अभी कैमरे लेके एक वीडियो लेने के लिए कोई नहीं मानता, मैं मॉडलिंग करने के लिए वीडियो कौन खींचेगा?
आप अपना नंबर बोलिए, कल है ना 50 लड़के वहाँ खड़े रहेंगे आपके आगे।
जी ओके, आप मेरा नंबर लीजिए एक बार।
बोलिए।
9814 4 52।
क्या? 9814 4।
और बौद्ध से चाबेल जाए तो क्या हुआ?
ऐसे बौद्ध गए तो फिर थोड़ा मंदिर ही घूम घाम करके वापस आए।
बस हवा कर देती है लड़की, ठीक है
दोस्तों, कोई बात नहीं है।
ऐसे चलता है, ऐसे आजकल लड़कियों का कोई भरोसा नहीं है भाई।
इधर मुझे बहुत सारे मैसेज कर रहे हैं, लेकिन मुझे इतना पढ़ने लिखने नहीं आता है, लेकिन आप नेपाली जैसा है, नेपाली तो नहीं है बोल रहे सब लोग।
नेपाली तो बोलो ना यार, कल शादी करके कल नेपाली बन जाऊंगा।
शादी कितना
लड़की मिलनी चाहिए ना।
आपको ना एक सीरियसली बात पूछूं?
एकदम सीरियस पूछो, आप झूठ नहीं बोलोगे तो।
प्लीज झूठ मत बोलना, ठीक है?
पहले तुम बोलो कि ना कहाँ
अभी बोल रही है आप, मैं एक को पकड़ के शादी करूंगी तो फिर नेपाली बन जाऊंगी, लेकिन आपका वही शादी कितना अभी तक? प्लीज झूठ ना।
मैंने 114 ठो की है।
I know. कितना?
114।
ओ, अभी इतना है।
नहीं है अभी तक तो।
तो यार बहुत कम पड़ गया यार, ये तो गर्लफ्रेन्ड आएगा होगा ना।
नहीं, ये तो शादी वाली है, गर्लफ्रेंड की तो हजारों में होंगे ना।
शादी वाला। मैंने आपको ना कई बार देखा है।
अरे
लेकिन कई बार बहुत ज्यादा देखा है, लेकिन आप एक लड़की के साथ कभी नहीं देखा मैंने, कभी दूसरी लड़की, कभी कौन सी लड़की, कभी कौन सी लड़की। लेकिन पसंद तो मैं भी बहुत करती थी, लेकिन तब से मैं आपसे बहुत दूर चली गई, अकेला भी।
वही बोलते हैं ना, दिल की तमन्ना दिल में थी, ऐसी एक हसीना थी, मैंने उनसे प्यार किया, अपने प्यार का इजहार किया, जब उन्होंने इनकार किया।
हाय, मैं दीवानी हो जाएगी। लेकिन आपको ना सीरियसली ये क्या बोलूं, अभी थोड़ी देर के बाद मैं बताऊंगी यार।
क्या बताओगे यार, अकेले में मत बताओ, सबके सामने बताओ।
नहीं, मैं अकेले में बताना चाहती हूँ यार।
नंबर तो बताती नहीं।
801। तर कस्तो सुहाउने यार हजुरलाई यार, सिरियसली कति सुहाउने हो, यसरी नै बोल्ने गर्नु न है।
क्या बोल रही है?
क्या बोल रही है? मैंने बोला आप बहुत अच्छे हैं यार, आपको मेरा रात भर सपना देखने लगेगा, क्या करूं, समझ ही नहीं।
नेपाल में मेरे से हैंडसम लड़के नहीं है क्या?
हैंडसम तो है, बहुत सारा है, लेकिन क्या करूं।
कोई
हैंडसम लड़का मुझे देखता नहीं है, तो क्या करूं? ओके।
ये
गर्नु न किङ अफ। ओके, हस्, हुन्छ। थोरै यस्तो गर्नु न, बटार्नु न।
क्या चीज, मुझको?
बोलो न, कोई दिक्कत नहीं है हमें।
बोलोगे वो बता देंगे,
अझै के यस्तो यस्तो के हल्का। वाउ, पुष्पा 2 को हिरो तपाईँ हुनुपर्ने यार। हेत्तेरिकी, कहाँ जानुभएको यार हजुर यार? अँ, हुन्छ। पुष्पा 2 आइसक्यो, हेर्न जाउँ कि भनेको। अब हिरो यहीँ भेटिहाल्यो, किन जानु यार? म जाँदिनँ त्यो मुभी सुभी हेर्नु, म जाँदिनँ।
देख रहे हो, लड़की बस और ट्रेन के पीछे नहीं भागते मेरे भाई। एक
के पीछे भागते, मुझ के पीछे भी भागती है।
देखो कैसे बेवकूफ बनाती है।
देखो कैसे कोई
कोई साहू अपना घर देता है क्या रहने के लिए? देख रहे हो तुम लोग।
साँच्ची मलाई दिएको हो कि मलाई 2 महिना तिमीलाई कोठा पाउन नपाउन्जेल यहाँ बस ल भने, हस् भनेको थिएँ।
और उसको ऊपर से टिकटॉक चलाने देगा, भाई कर लो तुमको जो करना है, जो जो करना है मेरे घर में आके कर लो, सब लोग
जो जो है ना? ये
साँच्ची म दिपेन्द्र सरको चाहिँ एकदमै बिग फ्यान भयो है, धेरै धेरै। मसँग जोक गरेर स्याहार रहेछ। ठिक छ, म पनि हल्का यसो बोल्न चाहिँ आउँदैन, सिक्दैछु हस् मैले। हुन्छ भन्छु न एकचोटि प्लिज। हुन्छ भन्दैछु न।
हुन्छ निशा लामाजी।
हजुर।
हजुर।
Independent
business woman, don't trust anyone.
मेरो त त्यस्तो मैले लेखेको मात्रै यसो अरूको हेरेर के लेख्दा ठिक हुन्छ भनेर त्यसरी लेखेको मात्रै हो कि।
यो पनि साउले लेखाइदियो होला।
साउले लेखाइदिनु भएको थियो।
अरू साउले।
साँच्ची नै यार, मैले ढाँटेको होइन कि हजुरलाई। हजुर पुष्पाको हिरो टु हिरो हुनुपर्ने यार।
यो त्यो बिचरा डाइरेक्टरले तपाईँको कुरा सुनेको भए ठिकै हुन्थ्यो। हामीले के गर्नु?
म तर हेर्न चाहिँ हेर्छु कि म एकछिनपछि म हेर्छु हजुरको, नहेर्ने कुरा हुँदैन होइन। अझै पनि मैले त्यो त्यति धेरै बस्दिनँ नि त म। अनि म हजुरले रिक्वेस्ट कस्तो तर्सेको क्या, म डराएँ क्या। ओ my God, यति धेरै मान्छे होइसिन्छ होइन, ला म मेरो त कोही हुनुहुन्न, अनि तर्सेँ कि म। तर मलाई नेपाली कति नै लागेको थिएन, भ्युअर्स सबै आएर भन्दैछु, त्यसको लागि thank you so much everyone. त्यस्तो नभन्नुहोस् न, हजुरहरू पनि त हिरो होइसिन्छ नि यार, उहाँ जस्तै।
साथीहरू।
तर कस्तो मजा, मलाई हिन्दी बोल्न चाहिँ मनपर्छ कि, मलाई बोल्न आउँदैन, मलाई प्र्याक्टिस गर्नुपर्छ। आउँछ हल्का।
राम्रो आउँछ, तपाईँको हिन्दी राम्रो छ।
अनि के गर्नु?
हजुरलाई त कसैले नि पत्ता कि, मतलब हुन्छ नि नेपाली फर्स्ट टाइम कोहीसँग प्र्याङ्क गर्छु भने कसैले नि बिलिभ गर्न क्या।
तपाईँले पहिले बुझिसक्नु भएको थियो।
मैले पहिले पहिले बुझिसकेको थिएँ। म सोध्छु ल, होइन, एकछिन एकछिन मात्रै। म नि सोध्छु। अनि हजुर कहाँबाट होइसिन्छ? पाइसबाट होइसिन्छ।
तपाईँ?
म यता के अरे यातायातबाट, कुर्सीधारा।
कुर्सीधारा?
कुर्सीधारा हजुर।
यो सातो बाटोतिर?
सातो बाटो होइन, पहिला चाहिँ सातो बाटो हो, जस हामी यता सिफ्ट भएको हजुरको कति भयो पनि 4-6 मन्थ मात्रै भयो नयाँ घरमा।
कुर्सीधारा मलाई थाहा भएन कता भयो यो।
हजुरलाई त्यो थाहा छ कि छैन, बाइकको बिल बुक लिने, बाइक पास गर्ने ठाउँ?
त्यो त मानव स्थान होइन?
हो, पहिला हो कि अहिले चेन्ज भएर यताको फुल्ली सबै बाइकको यता मात्रै हो कि अहिले हजुरको।
मलाई थाहा भएन नयाँ यो कुर्सीधारा भन्ने कुरा।
हजुरले कस्तो थाहा नपाइसक्यो त? नैक्राब त थाहा होला नि।
नैक्राब थाहा छ।
हो, नैक्राबबाट अलिकति माथि के।
ए, तपाईँको सतुङ्गलतिर।
हजुर हजुर।
सतुङ्गलतिर। अनि के मोडलिङ गर्नुहुन्छ हजुर?
गर्दिनँ नि, साँच्चीकै गर्दिनँ।
के गर्नुहुन्छ भन्नु नि त?
म अहिले हल्का फुल्का ब्युटिसियन जस्तै हजुर।
हाम्रो यो स्किनहरू ठिक गर्न के गर्नुपर्छ?
अब योभन्दा ठिक भयो भने त हुन्न नि यार, सबैजना पागल भइहाल्छन्। अब यत्तिकै राखेको छु, यत्तिकैमा चाहिँ धेरै मान्छे फिदा छ, यत्तिकै नराख्छु अब।
कुराहरू।
फोन नम्बर 7 हुन्छ, हस् टिप्नुहोस् न, म भनिहाल्छु नि फेरि।
9841 बौद्धदेखि।
होइन होइन, 9814 चाबेलदेखि बौद्ध।
9814 चाबेलदेखि बौद्ध।
हो, त्यसरी भन्नु हो नि त नि, हजुरलाई नआउँदो रहेछ।
ठिकै छ नि, अब तपाईँले सिकायो भने सिकिहाल्छ नि। राम्रै केटीले केही पनि सिकायो भने तुरन्तै सिक्छु म। के खाँदै हुन्छ?
मलाई आज घाँटी दुखेर तातो पानी ल्याइरहेको।
हामी थिच्यौँ घाँटी।
हजुरलाई यस्तो गर्न मन छ?
दुखेकोलाई दिको पार्न भने।
ए, हजुरले त मलाई त्यति थिच्नु पनि पर्दैन होला कि, त्यो हुन्छ नि, यति यति गर्दा नि म जान्छु होला यार।
हो। त्यति त्यति पातली हुनुहुन्छ हजुर?
एकदमै।
युरोपमा हजुरको सप हो?
छैन भने जस्ट जिस्काइदिएको, मेरो केही पनि छैन। मेरो यहाँ होइन, मेरो खास भन्नुपर्दाखेरि चाहिँ हजुरको बाहिर बाहिरै हो। यहाँ चाहिँ मैले हल्का अब हेर्दैछु कहाँ के हुन्छ, त्यो तरिकाले हो। मेरो बाहिर छ।
बाहिर के छ हजुर?
मेरो पार्लरै छ हजुर।
बाहिर भन्दा कि देश बाहिर? कहाँ, कुन देशमा?
बहराइनमा, मनामा।
कुनमा?
बहराइन मनामा।
बहराइन मनामा? कहाँ भयो यो पनि? तपाईँ नयाँ नयाँ ठाउँको नाम सुनिरहेको छु।
बहराइन थाहा छैन हजुरलाई? ला, सब सोच्छु न। दुबईबाट एक घन्टा लाग्छ, एक घन्टा 43 4 त्यस्तै लाग्छ।
यहाँबाट एक घन्टामा?
दुबईबाट, दुबईबाट।
दुबईबाट। हबिबी।
हबिबी।
Come to Dubai.
हबिबी मोडलिङ गर्ने चाहिँ मेरो बच्चैदेखिको चाहिँ मेरो दिदी जस्तो पनि हो, बेस्ट फ्रेन्ड पनि हो, राम्रो राम्रो हुनुहुन्छ, ट्रस्ट मी।
अनि बहराइनमा कसरी गएर पार्लर खोल्नुभयो हजुरले?
यस्तो हो नि त हजुरको, म पहिला बस्न त अब बसियो होइन, म बसेर चाहिँ यस्तो भयो, अब नेपालमा मेरो अलिकति अहिले हजुरआमा पनि स्वर्गवास हुनुभएको थिएँ, त्यो कारणले गर्दाखेरि म आएँ र मेरो आफ्नै रियल सिस्टर होइसिन्छ दुईजना।
ओके।
अनि दिदीहरू दुइटाले ह्यान्डल गर्नुहुन्छ।
उता सिस्टर हुनुहुन्छ, उहाँ आउनु भएन हजुरआमा खोज्दा?
उहाँहरू आउने त एउटा सानो बेबी छ है, अनि एउटाले त हेर्नु पर्यो, मिलेन, त्यही भएर म आइपुगिहाल्छ। यहाँ पनि एउटा सानोतिनो छ, त्यस्तो त होइन।
कहाँ छ?
बिहानदेखि बेलुकासम्म बिजी भइहाल्छु।
कहाँ छ यहाँ?
यहाँ मेरो यतै छ, डहरचोकमा।
डहरचोकमा?
हजुर।
कहाँ भयो डहरचोक? नाम त सुनेको छ यो त।
एलआरआई स्कुल थाहा छ हजुरलाई?
एलआरआई स्कुलतिर, अच्छा अच्छा, कलङ्कीतिर।
त्योभन्दा अलिकति यतापट्टि हो।
ठिक छ। यो युनिसेक्स हो कि मात्र लेडिजहरूलाई?
यहाँ त्यो होइन, पार्लर होइन, यहाँ मेरो अर्कै बिजनेस छ सानोतिनो। उता पनि छ भन्नु पर्यो।
हजुर।
यहाँ त्यो होइन, मेरो अर्कै छ।
अर्कै भन्नाले बिजनेस त भन्न मिल्छ होला नि त्यस्तो।
किन नहुनु, हाडै पसल छ, आउनुहोस् न। हजुरको घर त अलरेडी भइसकेर पनि अलिकति डेकोरेसन गर्नु पऱ्यो भने मलाई भन्नुहोस् न, सबै छ है। मैले यहाँ जुन गरेको छु नि, हेर्नुहोस् है त, योहरू सबै मेरोमै पाउँछ है। 3D प्रिन्टहरूदेखि तपाईँको हजुरको यो मार्बलदेखि यो ग्रेनाइटदेखि यो सबै कुरा, लाइटदेखि बत्तीदेखि इच एन्ड एभ्रिथिङ।
अनि ढोका पनि बेच्नुहुन्छ?
धोका त दिन्न म कसैलाई पनि।
ढोका ढोका ढोका।
त्यो त छैन मसँग, जस्तै जगदेखिको फिनिसिङ हुनेसम्म सबै छ।
बाबा, जगदेखि फिनिसिङसम्म ढोका हुँदैन?
त्यो छ छन चाहिँ, जस्तै मसँग चाहिँ त्यो छैन। म चाहियो भने यहीँ छ, मैले गएँ भने हजुरलाई पनि मनपर्छ।
मेरो ढोका फ्याक्ट्री छ, त्यसले भने कस्टमर हो कि होइन बुझ्न खोजिरहेको थिएँ।
होइन, त्यो प्रायः अहिले सबै त्यो हातले नै बनाएकोहरू मन पराउँछ नि त, रेडिमेड खासै त्यो छैन। त्यस बिजी हुन्छु हल्का हल्का, त्यति हो।
जान्छ।
हो नि।
है, सेयर बजारमा लगानी छैन?
हजुर।
सेयर बजारमा लगानी छैन?
त्योमा थियो, अलि पछि लास्टै लास्टै डुब्ने बेलामा मैले सबै डुब्यो नि। कस्तो एक कहाँ पुगेको मान्छे कहाँ कहाँ आइपुग्छ आइपुग्छ, त्यो पनि खासै विश्वास गर्ने खालको त होइन कि।
बहराइनमा कुन ठाउँमा छ भनेर सोधिरहेछन् साथीहरूले।
मनमा हजुर, मनमा।
मनमा, बहराइनमा होइन, मनमा।
जान त गइरहन्छु म, जान्छु यसो एक दुई हप्ता बस्छु, फर्किन्छु, आउँछु फेरि। दुबईबाट नेल आर्टको सबसे स्पेसल नेल आर्टको हुन्छ, आर्टको सामानहरू त्यहाँबाट पास गरिदिन्छु, फेरि आउँछु, त्यही हो, त्यत्तिकै। जिन्दगी चलिरहेको छ, घुमेको जस्तो पनि खाएको जस्तो पनि। सायद त्यही भएर पनि ज्यान नलाग्यो होला, धेरै यता उता गर्नुपर्ने भयो नि त, खाने बित्तिकै हिँड्नुपर्छ, रेस्ट गर्न पाइन्न।
हामीलाई पनि लगेर घुमाइदिनुहोस् नि त।
हजुरलाई मैले म जस्तो सानो मान्छेले
ल, आफ्नै घर छ, पसल छ, अनि घुमाउन त मिलिहाल्छ नि, कुन चाहिँ ठुलो कुरा हो र?
घर भएर के गर्नु, पसल भएर के गर्नु, मेहनत आफूले गर्नुपर्छ, यो विषय दुःख आफूले गर्नुपर्छ। घर त छ नि, भएर के गर्ने हो र, घरले खान दिन्न।
भनिरहेको छु, अरू कुरा थोरै भने अब मैले।
घुम्न जाने मिल्छ न त, कहिले गइसक्यो ल भन्छु त हजुर ल।
भन्नुहोस् न, म त अहिले आइहाल्छु त्यहाँ घुम्नको लागि।
हजुर तातो पानी लिनुहोस् न, कस्तो हट देखिरहेको छु कि कुल हुन, चिसो पानी लिनु, चिसो। त्यस्तो भन्न खोजेँ होइन, म यहाँ पुरै अगाडि हिटर छ कि मलाई पुरै हट भइरहेको छ कि सिरियसली, मैले जोक गरेको होइन। मलाई के के हिरो भनिन्छ नि पहिला, के एउटा रेखा थापासँग पुरै चर्चित थियो नि, त्यो नाम भनेपछि त मलाई।
मलाई नेपाली हिरोहरूको नाम थाहा छैन राजेश हमाललाई छोडेर।
होइन, राजेश हमालहरूकै ब्याचको होइसिन्छ, उस्तो उस्तै हो। एउटा के अहिले भर्खर बिहा गर्नुभएको कि यहाँले के पो भन्नुभएको थियो क्या, पठाउला ढुङ्गाना हो कि, तर नाम थाहा भएन। अँ हो, रमित ढुङ्गाना, यस हो है, त्यस्तो लुक्स आउँछ है यहाँको। म झुट बोल्दिनँ नि, जे हो त्यही हो।
मैले हजुरलाई
हो, त्यस्तो देखिरह। अहिले अस्ति मैले यहाँलाई भेटेको थिएँ, त्यतिखेर चाहिँ यो लुक्स चाहिँ अहिले चेन्ज, पहिला अलिक पातलो पातलो भइसक्यो त, अहिले चाहिँ मोटा, सेम हजुरको जस्तो हुनुभयो। त्यति बोलेको कि अरे हस् हुन्छ हो नि, सही हो अरे हो नि है, म झुट बोल्दिनँ नि, यहाँ जस्तो देखिन्छ मैले त्यही भनिदियो।
ट्याटु देखाउनुहोस् तपाईँको अरे।
के देखाउनु, केही छैन, मेरो मामाको नाम हो। त्यस्तो केही छैन, बिचरा सानो हातमा सुहाउँदा नसुहाउने रहेछ न, अब यति यति गर्नु पर्ला, फुल देखेन अलिक मोटो देखिन्छ। अनि हजुर कतिखेर सुत्ने हो र?
अब एकछिनमा।
एकछिनमा।
मैले फलो गरिरहेको छु हजुरलाई।
हस् हुन्छ। आँखा झिकमिक कमाल गाई भने जस्तो कुरा नगरिस् न हौ, के गर्नु, गर्दा अलङ्ग बुझ्ने मान्छे म पनि पर्छु नि हजुर। रमितले बिहे गरेको 25 वर्ष भइसक्यो अरे। ए हो र, भित्री कुरा त हजुरलाई थाहा छैन होला नि त, मलाई थाहा छ नि त, 30 वर्ष भए पनि होइन।
ल बहराइनको टिकट कटाइदिनु होला है, अनि फोन गर्नु।
महँगो छ हजुर, त्यही भएर अलिक पर्खिछु अनि जाउँला नि है। हजुर र म नि सँगै जाने हस्। कसले हजुरलाई कसले? म झोलामा लुगा बोकेर अगाडि अगाडि हिँड्छु, हजुर पछाडि पछाडि हिँड्छु नि हस्। एकदमै खुसी लाग्यो आज हजुरसँग भेटेर, यति रमाइलो प्र्याङ्क फर्स्टमा होइन, लास्टमा रियलमा मजा आयो हजुरसँग। Thank you so much जोडिनु भएकोमा।
Bye bye.
Take care too.
है, अब जानु पर्ला साथीहरू, पुग्यो। भोलि अब दिउँसो आउला नि। लास्ट गेम कससँग खेल्ने यार, कोही त्यस्तो छैन कि। यो इन्भिटेसन अफ कसरी गर्छन् यार, मैले सिकेकै छैन। एक सेकेन्ड, साइडमा गएर अलाउ इन्भिटेसन फ्रम फ्रेन्ड्स यो गऱ्यो, allow invitation for people you know, notify you when it is. अच्छा, वाउ, बुझेँ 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 बुझेँ। सबै उता गएर पहिल्यै भन्न थाल्नुहुन्छ अनि गेम खेलेको मजै आउँदैन नि। फाइनेन्स के हुन्छ भोलि, भोलि ताण्डव हुन्छ, ताण्डव। फाइनेन्समा ताण्डव भोलि मेरो साथीहरू, टेन्सन नलिस्यो है। स्क्रिप्टहरूको बारेमा त कुरा गरिसक्यौँ नि साथीहरू, कति अफ गर्नु र? धेरै लामो बसेर के हुनु र, होइन? साथीहरू अब जानु पर्ला। साथीहरू भोलि ट्रेडिङ टाइममा पनि म रहन्छु, सो त्यस बेला गफ गरौँला। अहिलेको लागि आफ्नो र आफन्तको ख्याल राख्नु होला। जय सियाराम। फलो गर्नु भएको छैन भने फलो गर्नु होला र लास्टमा म गएपछि पनि मेरो भिडियो देख्न मिल्छ है, भिडियो हेरेर माया दिनु होला। Bye bye.